ल है, यो बङ्गुरहरूलाई दिइने पखालाको औषधि धुलोमा आउँछ। यसलाई चाहिँ पानीमा हालेर घोलेर बाल्टिनमा राखेर अनि मेसिनमा कनेक्सन गरेर पठाउनुपर्छ पानी सँगसँगै। यसलाई मजाले फिट्नुपर्छ पहिला। यो अरेन्ज अरेन्ज बासना भएको हुँदो रहेछ। भर्खर माउबाट दुधबाट छुटाएर आएकोहरूलाई चाहिँ यो दियो भने छेर्दैन। हाम्रो कम्पनीमा चाहिँ यस्तो छ है पारा। बङ्गुरहरूलाई सल्फायक चाहिँ यसरी दिन्छ है यहाँ हाम्रो कम्पनीमा चाहिँ सल्फायक। मेसिन हो, माथि पानीको पाइप छ त्यहाँ, पानी पाइप हुन्छ। अनि यहाँबाट जान्छ, यसबाट औषधि कनेक्सन भएर ट्याक्क भएर औषधि खटिँदै जान्छ। त्यसपछि स्वात्त छिरेर अब औषधि दिएन भने चाहिँ यहाँबाट खोल्न पनि सकिन्छ। यसलाई बन्द गरेर औषधि दिँदा चाहिँ यहाँबाट गएर यो पानी बन्द गरेर यहाँबाट उताबाट गएर भित्र जान्छ। पाइपै पाइप हुन्छ नि, यस्तो यस्तोमा चाहिँ कनेक्सन दिएको हुन्छ। र यो चाहिँ भित्र छिर्छ। भित्र छिरेपछि माथि यसरी पाइप राखेको हुन्छ। पाइप हुँदै तल झरेर तल पानी हुन्छ। अनि यो पानी चाहिँ सानो पाखाहरूले खान्छन्। प्रत्येक भाँडामा माथि पाइप लगेको हुन्छ। पाइपको कनेक्सनबाट प्रत्येक भाँडामा यसरी राखेको हुन्छ। खोकी गरिरहेछ, यो खोकीको औषधि पनि हुन्छ यसले। यसरी पानी दिन्छ हौ। भर्खर भर्खर दुध छोडेर चारो खान सुरु गरेपछि यिनीहरू छेर्छन्, त्यही भएर चाहिँ यसरी कनेक्सन गरेर पानीमा पखालाको औषधि दिइन्छ हाम्रो कम्पनीमा। यसरी राखिन्छ, यसरी दिइन्छ औषधि।